सधैँ सधैँ यस्तै कहाली लाग्दो सत्य घटनाहरू सुन्नको लागि नेपाली हरर 369 युट्युब च्यानललाई आज नै सब्सक्राइब गरिदिनुहोला। साथै भिडियोमा लाइक कमेन्ट गर्नु भएर मलाई साथ अनि सहारा दिन पनि नभुल्नुहोला। आदरणीय श्रोताहरू, आज पनि निकै डरलाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको यो सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र रमाउनु हुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म नरेन्द्र लिम्बूको सेवारो नमस्ते। अनि म चाहिँ इलाम जिल्ला माङ्सेबुङ गाउँपालिकाबाट, तर हाल आएर काठमाडौँको बुढा नीलकण्ठमा बस्दै आएको छु। कोरोना भाइरसको लकडाउन आउनुभन्दा केही महिना अगाडि मात्र मेरो साथमा पनि निकै डरलाग्दो घटना घटेको थियो। त्यो घटनाको गहिरो तरङ्ग अझैसम्म पनि म भित्र जीवित नै छ। त्यति बेला म 23 वर्षको थिएँ अनि मेरो बिहे पनि भएको थिएन। एक दिन हाम्रो गाउँको बिरमान काकाले भन्नुभयो, झापातिर काम गर्न जाउँ हौ केटा हो, गाउँमा बसेर के गर्नु? मैले चिनेको ठेकेदारले मान्छे लिएर आऊ भनेर बोलाइरहेको छ। त्यति बेला गाउँघरमा पनि खासै काम भने थिएन। त्यही भएर हामी गाउँघरको 5 जना साथीहरू मिलेर बिरमान काकासँग झापाको धुलाबारीतिर बाटो लाग्यौँ। दिउँसो झापा धुलाबारी पुगेपछि ठेकेदारसँग भेट भयो। त्यसपछि ठेकेदारले हामीलाई हामी बस्ने घरमा लिएर जानुभयो। गाउँभन्दा अलिक पर खेतको बिचमा भएको एउटा पुरानो टाइपको एक तले रित्तो घरमा लगेर ठेकेदारले हामीलाई भन्नुभयो, अब काम सकुन्जेलसम्म दुःख सुख यही घरमा बस्नुपर्छ है केटा हो, तर राति टोयलेट जाँदा चाहिँ उजेलो लिएर मात्र जानु, नत्र सर्पले नमस्ते गरिदिन्छ नि, यो त झापा हो, इलाम होइन। त्यो वाल सिस्टमको एक तले रित्तो अनि पुरानो घरको भित्र बाहिर पनि वालको प्लास्टरहरू पनि उक्किन थालिसकेको थियो। घर वरिपरि झारहरू पनि टनाटन उम्रिसकेको रहेछ। घरको आँगन छेउमा भएको पानी तान्ने कल पनि खिया लागेर बिग्रिसकेको हुनाले पानी नै नतान्ने भइसकेको थियो। तर त्यति नै बेला हाम्रो ठेकेदारले कल बनाउने मान्छेलाई बोलाएर त्यो पानी तान्ने कल मर्मत गरेर बनाउन लगाउनु भयो। घरभन्दा अलिक पर भएको टोयलेटमा पनि फोहोर मैलाहरू जमिसकेको थियो। ठेकेदारले यति नै खेर ग्यास चुल्हाहरू पनि ल्याइदिनु भएर रासन चामल खाने पैसा पनि दिएर जानुभयो। त्यसपछि दुईजना साथीहरू भने रासन चामल किन्न बजारतिर गयो अनि हामी चारजना भने त्यो घरको 3वटा रुमहरू सरसफाई गर्न थाल्यौँ। बेलुकी 5 बजेसम्म सबै सरसफाई सकेर खाना पकाउँदै गर्दा ठेकेदारले ओछ्याउनको लागि भनेर पिफम अनि प्लास्टिकको चकटीहरू ल्याइदिनु भयो। राति 7:30 बजेतिर खाना खाँदै गर्दा बिरमान काकाले भन्नुभयो, होइन हौ केटा हो, मलाई त यो घर कता कता अन्धेरो जस्तो लागिरहेको छ। यो घरमा मान्छेहरू नबसेको पनि कति वर्ष भयो कुन्नी, यस्तो सुनसान रित्तो घरमा त प्रेत आत्माहरू पो बस्छ है केटा हो। बिरमान काकाको कुरा सुनेर एकजना साथी दीपकले हाँस्दै भन्यो, हे काका, के गर्छ हौ त्यो भूत प्रेतले, हामी यत्रो 6 जना लाठेहरू छँदैछौँ नि, उल्टै त्यो मुला भूतलाई नै समाएर बान्नुपर्छ अनि लुते कुकुरलाई कुटे झैँ कुटेर बिजोग पार्नुपर्छ त्यसको। कुरै कुरामा खाना खाइसकेर भाँडाकुँडा धोएर हामी ढल्किन थाल्यौँ। हामी दुई दुईजना मिलेर 3वटा रुममा आफ्नो आफ्नो ओछ्यान लगाएको थियौँ। म अनि बिरमान काका भने एउटै रुममा सुतेको थियौँ। करिब रातको 10 बजेतिर बिरमान काका भने मस्तसँग घुर्न थाल्नुभयो। म भने त्यति बेला मोबाइलमा डाउनलोड गरेको फिल्महरू सानो आवाजमा हेर्दै ढल्किरहेको थिएँ। तर केही बेरपछि त्यो घरको आँगनमा भएको पानी तान्ने कल कसैले चलाएको जस्तो आवाज आउँदै गरेको मैले सुने।
सायद हाम्रै साथी होला भनेर मैले त सोचिरहेको थिएँ। त्यति नै बेला मलाई पनि पिसाब लागेर आएको हुनाले गर्दा म जुरुक्क उठेर पिसाब गर्न भनी ढोका खोलेर बाहिर निस्किए, तर त्यहाँ घरको आँगनमा भएको कलमा कोही पनि थिएन। त्यसरी त्यहाँ कोही पनि नदेखेपछि म अचम्म मान्दै त्यहाँ कल भएको नजिकै गएर हेर्दा त्यो कलको पानी झर्ने ठाउँमा एकदम सुक्खा भइसकेको थियो। त्यहाँ एक थोपा पनि पानी झरेको नै थिएन। त्यसपछि म सरासरी टोयलेटतिर गएर पिसाब गर्न थाले, तर मैले पिसाब गर्दै गर्दा फेरि पनि कल चलेको आवाज आउन थाल्यो। जब मैले पिसाब गरिसकेर टोयलेट बाहिर निस्कने बित्तिकै एकाएक त्यो कल चलेको आवाज आउन पनि बन्द भयो। मैले फेरि पनि त्यो पानी तान्ने कलमा राम्ररी हेर्दाखेरि त्यहाँ एक थोपा पनि पानी झरेको कुनै निशाना थिएन। त्यसपछि त मेरो मनमा कता कता चिसो पसेर आउन थाल्यो। म आँगनबाट हतार हतार घरभित्र गएर हेर्दाखेरि अरू साथीहरूको रुमको ढोकाहरू पनि बिल्कुल बन्द थियो। म पनि मनमा केही डरहरू गुम्साउँदै पसारो पर्न थाले। जसोतसो म रातको 11 बजेतिर झपक्क निदाउन पुगेछु। बिहान उठेर काम गर्ने साइटमा जाँदै गर्दा राति 1 बजेतिर दीपक पनि पिसाब गर्न टोयलेटमा जाँदाखेरि बाहिरबाट कसैले त्यो टोयलेटको ढोका बेसकन ढकढकाएको कुरा हामीलाई सुनायो। तर दीपकले पनि बाहिर हेर्दा त्यहाँ कोही पनि देखेनछ। मैले पनि राति त्यो पानी तान्ने कल आफै चलेको कुरा सबैलाई सुनाए। सायद पहिलो रात भएर होला भन्दै हामी आफ्नो काम गर्न थाल्यौँ। बिहानको खाना काम गर्ने साइटमै खाएको हुनाले बेलुकी 5 बजेपछि मात्र हामी 6 जना त्यो पुरानो घरमा फर्केर आयौँ। दिनभरिको कामले गर्दा थाकेको शरीरलाई केही बेर विश्राम दिएर राति 7 बजेबाट सबैजना मिलेर खाना बनाउन थाल्यौँ। राति 8:30 बजेतिर खाना खाइसकेर हामी ढल्किन थाल्यौँ। कामको थकाइले गर्दा त्यो रात भने हामी सबैजना लगभग रातको 9:30 बजेतिर निदाइसकेको थियौँ। तर रातको 1 बजेतिर अर्को रुममा सुतेको साथीहरू कराएको आवाज आउन थाल्यो। साथीहरूको हल्ल खल्ल सुनेर बिरमान काका र म उठेर जाँदा मेन ढोका नजिकैको रुममा सुतेको किरण अनि भीमलाई निदाएको बेलामा एकैचोटि दुवैजनालाई खुट्टामा समाएर घिसारेको रहेछ। तर उनीहरूले उठेर हेर्दा भने त्यहाँ कोही पनि देखेनछ। किरण अनि भीम भने त्यति बेला डरले लकलकी कामिरहेको थियो। केही बेरको हल्ल खल्लपछि हामी आफ्नो आफ्नो रुमभित्र गयौँ। त्यसको केही बेर पछि भने बिरमान काका त फेरि पनि मस्तसँग घुर्न पो थाल्यो। आफूलाई भने डरले गर्दा गाँड फाट्ला जस्तो भइरहेको बेला बिरमान बुढो भने त्यसरी मस्तसँग घुरेको सुन्दा मलाई भने झनै निन्द्रा लागिरहेको थिएन। तर अचानक रातको 2 बजे पछाडि त्यो पानी तान्ने कल फेरि पनि चलेको आवाज पो आउन थाल्यो। त्यसपछि त डरले मेरो मुटु, कलेजो, फोक्सो, मृगौला सबै हल्लिन थाल्यो। त्यो पानी तान्ने कल चलेको आवाज लगातार आइरहेपछि मैले बिरमान काकालाई कोट्याउँदै ए काका, काका भन्दै बोलाउँदाखेरि ढाडे बिरालो जस्तो आवाज निकाल्दै घुरिरहेको बिरमान काकाले होइन के भयो त जाठालाई भन्दै आँखा खोल्नु भएपछि मैले हातको इसाराले चुप लाग्नु चुप लाग्नु भनेर त्यो बाहिर आँगनमा कल चलिरहेको आवाज सुन्न लगाए। त्यति बेलासम्म पनि त्यो कल चलेको आवाज आइ नै रहेको थियो। त्यसपछि मैले दबेको आवाजमा बिरमान काकाको कानमा गएर भने, ए काका, बिस्तारै ढोका खोलेर हेर्नुपर्छ है, यो तर्साको हो के हामीलाई। मैले त्यसो भनेपछि बिरमान काकाले मुख च्यातेर हाई गर्दै भन्नुभयो, खै हो जाठा, तर्साको हो कि बा कसैलाई छेरपाटे चलेर टोयलेट जानलाई पानी तानेको हो?
बिरमान बुढोको त्यो कुरा सुनेर मलाई त रिस उठ्ला जस्तो भएको थियो, तर के गर्ने, आफूभन्दा ठुलो मान्छे पर्नुहुन्थ्यो। त्यसपछि म आफैले बिस्तारै रुमको ढोका खोलेर घरको मेन ढोका पनि थोरै खोलेर हेर्दा त्यो घरको आँगनमा भएको पानी तान्ने कल आफै चलिरहेको थियो। त्यसपछि मैले बिरमान काकालाई पनि हातको इसाराले बोलाएर देखाएपछि बिरमान काका पनि डरले लामो लामो सास तान्दै हेर्न थाल्नुभयो। जब बिरमान काकाले ओइ को हो त्यहाँ ह भन्दै कराउनु भएपछि त्यो आफै चलिरहेको कल एकाएक आफै बन्द भएर गयो। त्यो दोस्रो रात पनि त्यो पुरानो घरमा हामी राम्रोसँग निदाउन पाएको थिएनौँ। बिहान 6 बजेतिर उठेर खाजा नास्ता गरेर हामी आफ्नो ड्युटीतिर गयौँ। आज त ठेकदारलाई हामी यो घरमा बस्न सक्दैनौँ भन्नुपर्छ है भनेर हामी सरसल्लाह गरेर गएको थियौँ। काम गर्ने ठाउँमा पुगेर हामीले ठेकेदारलाई सबै कुरा बतायौँ, तर ठेकेदारले हाम्रो मजाक उडाउँदै भन्नुभयो, होइन के भनेको हौ भाइ तिमीहरूले, त्यो घर त मेरो आफ्नै मान्छेको घर हो नि। एक वर्ष अगाडि उनीहरू काठमाडौँ गएर बस्न थालेपछि त्यो घर पनि खाली भएको हो। कस्तो छोरी मान्छे जस्तो डराएको हौ यत्रो जना भएर पनि। त्यो दिन पनि त्यतिकै बित्यो। काम सकेर बेलुकी 5 बजे हामी त्यही पुरानो भुताहा घरमा फर्केर आइपुग्यौँ। बेलुकीको खानासाना सबैजनाले खाइसकेपछि त्यो रित्तो अनि पुरानो घरमा तेस्रो रात हामीले गुजार्न थाल्यौँ। सबैजना मनभित्र एक प्रकारको डर बोकेर निदाउने प्रयास गरिरहेको थियो, तर करिब रातको 10 बज्न लाग्दा त्यो घरको आँगनमा कुनै छोरी मान्छे घुङ्ग्रू लगाएर नाचेको जस्तो आवाज पो आउन थाल्यो। त्यो घरको आँगनबाट आइरहेको त्यो घुङ्ग्रू बजेको आवाजलाई उता अर्को कोठामा सुतिरहेको साथीहरूले पनि सुनिरहेको हुनाले दीपक, किरण, भीमहरूले रुमको झ्याल बिस्तारै खोलेर हेर्दा त्यो घुङ्ग्रू बजेको आवाज भने त्यही घरको आँगनबाट नै आइरहेको छ, तर त्यहाँ आँगनमा भने बिल्कुल कोही पनि नदेखेपछि केटाहरू एकै साथमा कराउँदै रुमभित्रबाट निस्किएर आउँदा त्यो घुङ्ग्रू बजेको आवाज पनि त्यही आँगनमा गायब भएर गयो। तर त्यसपछि त त्यो घरको पछाडिपट्टि कुनै छोरी मान्छे डरलाग्दो आवाजमा बार बार हाँसेको आवाजहरू आउन थाल्यो। केही बेरपछि त्यो छोरी मान्छे हाँसेको डरलाग्दो आवाज पनि आउन बन्द भयो। त्यसपछि हामी पनि आफ्नो आफ्नो रुमभित्र गयौँ। तर त्यही राति 2 बजेतिर बिरमान काकालाई पिसाबले च्यापेपछि बिरमान काका जब पिसाब गर्न भनी बाहिर जाँदाखेरि त्यो घरको आँगनमा त सेतो कात्रोमा बेरेको मुर्दा पुरा लम्पसार परेर तन्किरहेको देख्नु भएछ। त्यस्तो कहाली लाग्दो दृश्य देखेपछि बिरमान काका एक्कासी त्यो आधा रातमा बेसकन कराउँदै हामीलाई बोलाउन थाल्नुभयो। होइन के पो भयो हौ भनेर हामी सबैजना उठेर जाँदा त्यो सेतो कात्रोमा बेरेको मुर्दा अझैसम्म पनि त्यो घरको आँगनमा पुरा लम्पसार परेर तन्किरहेको हामीले पनि देख्यौँ। तर हेर्दा हेर्दै त्यो सेतो कात्रोमा बेरेको तनक्क तन्किएको त्यो मुर्दा त सेतो धुवाँ बनेर त्यहाँबाट विलीन भएर गयो।
त्यति बेला डरले गर्दा सबैजनाको पसिना नै छुटिसकेको थियो। त्यसपछि त हामी कसैलाई पनि निन्द्रा भने पटक्कै लागेन। बिहान काम गर्ने ठाउँमा पुगेर वीरमान काकाले ठेकेदारलाई भन्नुभयो कि त हामीलाई अर्कै घरमा राख्नु कि त्यो भूतलाई त्यो घरबाट भगाउनु, नत्र भने आज होइन अहिले नै हामी आफ्नो झोली झ्याम्टा बोकेर घरतिर जान्छौँ। वीरमान काकाले त्यति भनेपछि ठेकेदारले हामीलाई भन्नुभयो, ल भइगयो, आफ्नो काम कुराहरू गर्न थाल, भरे म तान्त्रिक लिएर आउँछु। ठेकेदारले त्यति भनेपछि हामी पनि आफ्नो काम गर्न थाल्यौँ। काम सकेर बेलुकी हामी त्यो भुतिया घरमा पुगेपछि केही बेरपछि ठेकेदारले पनि बाइकमा राखेर एकजना बुढो तान्त्रिकलाई लिएर आउनुभयो। त्यो तान्त्रिक चाहिँ धाइजनतिरको दनुवार तान्त्रिक रहेछ। त्यो बुढो दनुवार तान्त्रिकले आफ्नो तन्त्र मन्त्रहरू फुसफुसाउँदै घर वरिपरि घुमेर सबै रुमहरू भित्र पसेर हेर्न थाल्यो। केही बेरपछि त्यो तान्त्रिकले ठेकेदारलाई भन्नुभयो, यो घरमा त दुईवटा प्रेत आत्माहरू आएर बस्न थालेको रहेछ, त्यसैले यो बाबुहरू यहाँ आएर बसेको त्यो प्रेत आत्माहरूलाई मन परेको छैन। त्यसपछि दनुवार तान्त्रिकले दुईवटा सिसाको बोतलहरू मगाउनु भयो। त्यसपछि दनुवार तान्त्रिकले धूप बातीहरू जलाएर तन्त्र मन्त्र जप्न थालेपछि दनुवार तान्त्रिक डरै लाग्दो गरेर काम्दै उफ्रिँदै नाच्न थाल्यो। दनुवार तान्त्रिकले त्यो घर वरिपरि भित्र बाहिर केही चिजलाई लखेटे जस्तो गर्न थाल्यो। घरि दनुवार तान्त्रिक आफै भागेर खेततिर दौडेर जान्थ्यो, जस्तो कि तान्त्रिकलाई पनि त्यो भूतहरूले लखेटिरहेको छ। निकै बेरसम्म बाहिर भित्र लखेटी लखेटाई खेलेपछि मात्र दनुवार तान्त्रिकले त्यो दुईवटै भूतहरूलाई समातेर दुईवटा सिसाको बोतल भित्र हालेर बोतलको ढक्कन बन्द गरिदियो। हामीले हेर्दाखेरि त्यो सिसाको बोतलभित्र थोरै धुवाँ छ जस्तो देखिन्थ्यो। तान्त्रिकले त्यति गरेर त्यो भूतहरूलाई बोतलभित्र हालेर लिएर गएपछि मात्र त्यो घरमा कहिले पनि हामीलाई त्यसरी तर्साएको थिएन। करिब 13 दिन जति त्यो ठाउँमा काम गरेर हामी घर फर्केर गएको थियौँ। त्यो रित्तो अनि पुरानो घरमा हामीलाई तर्साएको त्यो कहाली लाग्दो पलहरूले अझै पनि कहिले काहीँ मलाई झस्काउने गर्दछ। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।